नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्स लिएर उपस्थित भइसकेको छु म स्वस्तिका पन्थी। दर्शकवृन्द, समाजमा रहेका विभिन्न विकृति, विसङ्गति अनि त्यस्तै सामाजिक, राजनैतिक, आर्थिक अनि मनोरञ्जन क्षेत्रमा रहेका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने यो कार्यक्रममा आजका लागि पनि मनोरञ्जन विधाबाट हामीले पाहुनालाई निम्ताएका छौँ। नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँ, नेपाली चलचित्र नम्बरी सुनका निर्माता हुनुहुन्छ नारायण खाती। उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हस्, नमस्ते।
के छ चलचित्र रिलिजको सङ्घारमा आइसक्नु भएको छ, दौडधुप कतिको चलिरहेछ?
दौडधुप त एकदमै चलिरहेछ। अब हामीले अब तुरुन्तै पशुपतिको कोटी होमदेखि लिएर अब सबै प्रचार प्रसार गर्ने ठाउँमा हामी दौडिरहेका छौँ।
हजुर।
हाम्रा कलाकारका टिमहरू अनि म व्यक्तिगत पनि हिँडिरहेको छु।
तपाईँ नेपाली चलचित्र क्षेत्रमा त अब नयाँ एउटा प्रड्युसर पनि हुनुहुन्छ, पहिलो चलचित्र निर्माण गर्नुभएको छ।
हजुर हजुर।
कस्तो लागिरहेछ चलचित्र क्षेत्र चाहिँ?
क्षेत्र त आफैमा एकदमै रमाइलो छ होइन, यसमा चाहिँ अब तर काम गर्न चाहिँ गाह्रो रहेछ।
व्यवधानहरू कतिको आए?
अब त्यस्तो ठुलो त आएन, तर चलचित्र लगाउने बेलामा अब कसै कसैले भन्नुहुन्थ्यो चलचित्र बनाउनुभन्दा चलचित्र चलाउनु चाहिँ ठुलो कुरो होइन भन्नुहुन्थ्यो।
हजुर।
अहिले त्यस्तै अब के हुन्छ कसो हुन्छ भनेर प्रसार प्रसार पुग्छ कि पुग्दैन भनेर एकदम चिन्तामा छु।
हामी विशेष त तपाईँको रिलिज हुन लागेको नम्बरी सुनकै कुरा गर्छौँ होइन?
हजुर,
यो निर्माण कति समय अगाडि सक्नु भएको थियो?
यो त मैले एक वर्ष पहिला नै सकेको हो निर्माण चाहिँ। चलचित्र नम्बरी सुनको छायाङ्कन अनि अब यो भनौँ न सम्पूर्ण प्रोडक्सनको काम चाहिँ एक वर्ष पहिल्यै सकेको हो। अनि अब
सुटिङ चाहिँ कता गर्नुभएको छ?
सुटिङ चाहिँ लमजुङको भुजुङ भन्ने गाउँमा गरेको, त्यो एउटा चाहिँ ऐतिहासिक गाउँ रहेछ।
हजुर।
त्यहाँको विशेषता चाहिँ प्राय दर्शकहरूलाई थाहा नहुन पनि सक्छ। एउटै ओडामा 400-500 कि 400 धुरी भन्ने मैले सुनेको छु, तर त्यस्तै अनि त्यही भएर नै मैले त्यो लमजुङलाई रोजेको खास चाहिँ।
एउटा चलचित्र हब पनि बनिसकेको छ लगभग बुजुङ त होइन? कसरी थाहा पाउनुभयो बुजुङको बारेमा चाहिँ त्यहाँ चलचित्र छायाङ्कन गर्ने भन्ने?
चलचित्र हब भन्नुभयो, तर म पुग्दाखेरि ठुलो चलचित्र त्यहाँ पुगेको थिएन। फ्रेस लोकेसन भन्छु म चाहिँ।
होइन, भुजुङमा धेरै चलचित्र सुटिङ भएको छन् तपाईँले।
भुजुङभन्दा यताउता भएको छ, जुन मैले जुन सुटिङ गरेको ठाउँ चाहिँ फ्रेस लोकेसन हो।
त्यो गाउँभित्रै गर्नुभएको छ होइन?
हजुर, त्यो गाउँ चाहिँ अब मेरो कथाले मागे अनुसार त्यो गाउँमा चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूले भनेअनुसार चाहिँ हाम्रो चाहिँ यो फ्रेस लोकेसन हो, तपाईँले आएर गरिदिनुहोस्, अब हामीले पनि सहयोग गर्छौँ भन्नुभयो, तर त्यति सहयोगको आभास चाहिँ भएन।
हजुर। त्यो यस्तो छ, ग्रुप भनिहाल्नुभयो 400 घर धुरी छन् होइन, त्यहाँभित्र चाहिँ एउटा पाटोमा गएर सुटिङ गरेका छन् होला, बस्तीभित्र त छिरिसकेका छन्, तपाईँको लोकेसन चाहिँ फ्रेस हुनसक्छ होइन?
हजुर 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 हजुर।
कसरी पुग्नु भएको थियो फेरि मैले दोहोऱ्याएँ।
त्यहाँ चाहिँ अब मेरो कथा चाहिँ अलि पुरानो खालको यो सुन सम्बन्धी होइन, सुन सम्बन्धी इतिहासदेखि वर्तमानसम्म देखाउनु पर्ने चलचित्र नम्बरी सुनलाई चाहिँ इतिहासदेखि वर्तमानसम्मको त्यो कथामा देखाउनु पर्ने भएको हुनाले अब लोकेसन हेर्ने क्रममा चाहिँ अनि अब मैले धेरै ठाउँमा मोबाइलमा सर्च गरेँ होइन, पुरानो पुरानो गाउँ, अनि त्यो चाहिँ एउटा इतिहासकै पुरानो गाउँ भनेर चाहिँ मैले युट्युबमा भेटेँ।
हजुर।
अनि त्यहाँ सर्च गरेँ अनि मलाई मन पर्यो। अनि त्यहाँ गएर हामी मेरो डिरेक्टर टिम अनि कलाकार एक दुईजना अनि म आफै पनि स्वयं गएर त्यो ठाउँ भिजिट गर्दाखेरि जे होस् मेरो कथालाई एकदमै मिल्ने खालको भएको भएर अनि हामी त्यहाँ गएर सुटिङ गऱ्यौँ।
हजुर।
सुटिङका लागि लमजुङ धेरै चलचित्रकर्मीहरूले रोजेका छन्, धेरै ठाउँमा सुटिङ पनि भएको छ होइन?
हजुर।
भुजुङसम्म पुग्दाखेरि तपाईँले पुग्नभन्दा अगाडि जुन सहयोगको अपेक्षा गर्नुभएको थियो नि, कस्ता खालका सहयोगका अपेक्षा गर्नुभएको थियो, के चाहिँ पाउनु भएन?
अब हेर्नुहुन्छ, हजुर हजुर।
त्यहाँका दर्शकले पनि हामीलाई हेर्नुहुन्छ होइन?
होइन, यसो छ, अब त्यहाँ जुन किसिमको कमिटमेन्ट भएको थियो, जुन किसिमको त्यहाँ कुराकानी भएको थियो, त्यो चाहिँ लास्ट मैले बिल पेमेन्ट गर्ने बेलामा अब त्यो चाहिँ मैले अब मेरो टिमले चाहिँ अब मलाई त्यसै भने कि भएर भने कि नभएर भने कि त्यो उहाँहरू नै जानुन् होइन।
हजुर।
अनि अब त्यहाँ कमिटमेन्ट गरेको भन्दा धेरै कुरो फरक पाएँ।
त्यो तपाईँ निर्माता र जुन सम्बन्धित पक्ष तपाईँले जहाँ बिल पेमेन्ट गर्नुभयो त्यहाँ बिचमा लिकेज भयो कि त?
हजुर हजुर। अब म कसरी भन्न सक्छु, अब कसैलाई मैले व्यक्तिगत आक्षेप लगाउनु पनि मिलेन है। अब यो चाहिँ अब यो टिभीबाट भन्दाखेरि अब कसैको जीवनमा धेरै ठुलो आँच आउला। अब के भयो त्यो गर्ने र गराउने जान्नु होला, म त केही जान्दिनँ।
निर्माताज्यू, तपाईँ नयाँ हुनुहुन्छ चलचित्र क्षेत्रमा होइन, तर एउटा रोग छ नि, यो एउटा ठुलो रोग छ कि चलचित्र क्षेत्रमा।
हजुर हजुर, स्योर। हजुर
मैले व्यक्तिगत रूपमा भन्न आक्षेप लाउन खोजिनँ, नेपाली चलचित्र क्षेत्रभित्र प्रड्युसरहरू मारमा परेका छन् ती त्यस्ता लिकेजले गर्दाखेरि।
हजुर हजुर।
अहिले चलचित्र बनिसके पछाडि त्यो फिल चाहिँ तपाईँलाई भएको छ कि भएको छैन?
अब सबैको रोग मलाई नलाग्ला भन्ने त छँदैछ होइन। सबै प्रोड्युसर अब सबैले त म भन्न सक्दिनँ, अब उहाँहरू अब कति अब आफैमा पनि एउटा सक्षम हुनुहोला होइन।
हजुर।
अब म चाहिँ अब सबै अरूमै डिपेन्डेन्ट भएको हुनाले गर्दाखेरि होला कि अब के हो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब मारमै छु म चाहिँ।
कति दिन बस्नु भएको थियो बुझ्नु?
25 दिन हो कि जस्तो लागेको छ,
चलचित्रको लोकेसन सबै त्यसमै छ।
धेरै जस्तो।
भुजुङदेखि बाहेक, लमजुङदेखि बाहेक कता गर्नुभयो?
त्यहाँदेखि बाहेक हाम्रो यो अब काठमाडौँको श्रीकाली काठमाडौँमा अनि यो चितलाङमा गरियो। अनि उता के अरे हाम्रो यो एउटा मन्दिर छ नि, कस्तो भन्ने आएन,
जे होस् काठमाडौँ भ्याली नजिकै गर्नुभएको छ, टाढाको लोकेसन चाहिँ लमजुङ रह्यो होइन?
हजुर हजुर, सेलो हजुर हजुर।
चलचित्रभित्र चाहिँ के छ नम्बरी सुनलाई दर्शकले हेरिदिनु पर्ने?
चलचित्र नम्बरी सुनमा भित्र चाहिँ यस्तो खालको कन्टेन्टलाई मैले उठाएको छु, त्यो सायद अहिलेसम्म कुनै चलचित्र निर्माताहरूले पनि उठाइदिनु भएको छैन। म एउटा आफै सुन व्यवसायी भएको नाताले सुनमा इतिहासदेखि वर्तमानसम्ममा, जस्तै अब हाम्रो चाहिँ हिन्दू धर्म ग्रन्थ अनुसार हामी जति हिन्दू धर्म मान्नेहरूलाई चाहिँ सुनलाई पवित्र धातु मानिन्छ होइन।
हजुर।
त्यो चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्ममा नभई नहुने धातु मानिन्छ, यो हजुरलाई पनि थाहा भएकै कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि अनि अब यस्तो पवित्र धातुको उत्थान गर्नुपर्छ, यसको वर्णन गर्नै पर्छ। अनि अब नेपालमा अब धेरै जस्तो देशमा भनौँ न, नेपाल मात्र नभइकन सुनलाई गहनाको रूपमा सबैले लगाउनुहुन्छ होइन।
हजुर।
एकदमै आफूलाई सुन्दरी देखाउन, अब राम्री देखाउनको लागि होइन धेरैले सुन लगाउनुहुन्छ। अनि म एउटा सुन व्यवसायी भएको नाताले गर्दाखेरि सुनको जुन त्यो बिल हुन्छ नि, त्यो बिललाई चाहिँ कसैले पनि मान्यतै दिनुहुन्न के।
हजुर।
बिललाई चाहिँ के गर्नुहुन्छ, त्यो अरू कपडाहरूको जस्तो अनि अब अन्य खानेकुराहरूको जस्तो चाहिँ त्यस्तो चाहिँ बिललाई त्यस्तो सम्झिदिनुहुन्छ के हो। त्यो बिल
ठ्याक्कै भन्न खोज्नु भएको चाहिँ के बिललाई त्यो के गरिदिएको देख्नुभयो तपाईँले?
होइन, म व्यवसायी भएको हुनाले गर्दाखेरि अब कहिले कहिले सुन बिक्री बेच्न ल्याउनुहुन्छ, बिल खोइ भन्दाखेरि बिल त भूकम्पमा हरायो, घर सर्दाखेरि हरायो, अथवा चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो भनेर त्यसलाई मतलब एकदम राम्रोसँग राखिदिनुहुन्न कि।
हजुर।
अनि त्यो बिल नहुँदाखेरि कस्टमरहरू अब स्वयं उपभोक्ताहरू कतिको मारमा हुनुहुन्छ, अनि त्यो बिलकोले गर्दाखेरि हामी व्यवसायीलाई पनि कतिको मार पर्छ के भन्ने कुरो चाहिँ मैले त्यसमा देखाएको छु।
कानुन त
कानुनका कुराहरू पनि थुप्रै छन् होइन।
हजुर।
त्यो कुरालाई चाहिँ मैले चाहिँ यो मुभी मार्फत जस्टिफाई गर्न खोजेको छु। त्यसमा अन्य अरू पनि थुप्रै कुराहरू छन् दर्शकहरूले लिनुपर्ने कुराहरू चाहिँ।
तपाईँ एउटा सुन व्यवसायमा लागेको मान्छे होइन, चलचित्रमा चाहिँ कसरी जोडिनु भयो त?
हजुर हजुर
त्यो व्यापार त फेरि अथाह छ होला तपाईँको। चलचित्र क्षेत्र त तपाईँले सोचे जस्तो व्यावसायिक छैन अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने।
होइन, अथाह, अब अथाह पनि छ, अथाह पनि छैन। अब समुद्रमा तपाईँले के लिएर गएर पानी लिएर आउनुहुन्छ भन्ने कुरो, एउटा ट्याङ्कर लिएर जानुभयो भने ट्याङ्करभरि पानी आउँछ, एउटा गिलास लिएर जानुभयो भने गिलासभरि लिएर आउँछ पानी आउँछ, गाग्री लिएर जानुभयो भने गाग्रीभरि पानी आउँछ। यो चाहिँ व्यवसाय भनेको अब यस्तै कुरा हो होइन।
हजुर, यस्तो हुँदो रहेछ क्या तपाईँको यो देशको अर्थतन्त्रले नि चलचित्र क्षेत्रमा चाहिँ एकदमै धेरै असर पारेको छ।
अब हजुर हजुर
तर त्यो भन्दै गर्दा तुलनात्मक रूपमा है मान्छेले गरगहना लगाउन त छोडाए जस्तो त लाग्दैन।
हजुर
तपाईँको व्यवसायमा जति अरू व्यवसायमा धक्का परेको छ नि, बिहा गर्न छोडेका छैनन्, बिहा गर्नेले सुन घटाउन छोडेका छैनन्, होइन?
छैन।
त्यसरी हेर्ने हो भने त उपयुक्त त उतै होइन र व्यावसायिक हिसाबले चाहिँ
यसो छ, अब सुन त आफैमा सुन हो होइन। अब बिहे गर्दाखेरि पछि त्यो सम्पत्तिको रूपमा जम्मा हुने भनेको सुन मात्रै हो।
सुन मात्रै।
भोज खाँदाखेरि सिद्धिहाल्यो होइन, अथवा कोल्ड ड्रिङ्क्स खाँदाखेरि अग्रम बग्रम बाजा गाडी भाडा त्यो सबै खाएरै सकिने, लाएरै सकिने, कपडामा लाएरै सकिने।
हजुर, अँ
अनि हजुरको एउटा कुरो चाहिँ यस्तो हुन्छ कि जस्तै कपडा तपाईँको एउटै साडी बिहेमा लाखौँ लाख रुपियाँको चाहिँ भनौँ न किन्नुहुन्छ, त्यसलाई चाहिँ त्यो एकचोटि दुईचोटि युज गरेपछि त्यसको भ्यालु सकिन्छ, त्यसको केही पनि हुँदैन कि।
हजुर,
जस्तै तपाईँको 20,000को सुन किन्नुभयो भने पनि त्यसको भ्यालु खोज्न चाहिँ आउनुहुन्छ कि कस्टमरहरू, अब उपभोग गर्ने मान्छेहरू चाहिँ 20,000को सुनको
तुलनात्मक रूपमा त्यसको भ्यालु पनि बढ्दै जान्छ।
बढ्दै जान्छ। तर 1 लाखको साडी तपाईँको चाहिँ कसैले अब 1,000मा बेचेको पनि रेकर्ड छैन, तर 20,000को सुन अब 18,000मा आयो भने किन 18,000 आयो मेरो सुनको भनेर क्वेसन गर्नुहुन्छ।
त्यही त। फेरि पनि दोहोऱ्याएँ मैले, तपाईँ नेपाली चलचित्र निर्माणमा चाहिँ रहरले आउनुभयो कि व्यावसायिक हिसाबले आउनुभयो?
हजुर, म चाहिँ यस्तो छ, म कसरी आएँ भन्नु होला भने म चाहिँ पहिलादेखि कलाकारमा बन्नलाई एकदम रुचि राख्ने मान्छे। अब त्यस्तै संजोग बन्यो, बिचमा मैले दुई चारवटा फिल्म पनि खेलेको छु, अनि थुप्रै टेलिसिरियलहरू आफूले बनाएको पनि छु, अरूकोमा पनि गएर काम गरेको छु होइन। अनि अब रहरै रहरमा कलाकार बनियो होइन।
हजुर,
अनि त्यहाँबाट अनि यसो म एउटा त व्यवसायी, अनि मैले चाहिँ मेरो पेसालाई पनि त केही गरेर राखिदिनु पऱ्यो नि त होइन।
हजुर।
जस्तै अब सुन सम्बन्धी त कुनै पनि फिल्म बनेको छैन भनेर मैले चलचित्र नम्बरी सुनको चाहिँ निर्माण गरेको हो, एउटा इतिहासै राख्छु भनेर।
अघि अघि तपाईँले भन्नुभएको थियो सुनको उत्थानका लागि भनेर होइन?
हजुर हजुर।
सुन आफैमा सुन, त्यसमा उत्थान गर्नुपर्ने चाहिँ के देख्नुभयो तपाईँले?
अनि यसो छ, उत्थान भन्नाले तपाईँको यसको डिजिटल इतिहास चाहिँ नेपाली सुनको चाहिँ मैले देखाएको छैन, अब मेरो आँखाले नदेखाए पनि हुनसक्छ होइन।
हजुर,
अनि त्यो भएको भएर एउटा चलचित्र फिल्म बनेको छैन।
त्यो विषयमा चाहिँ फिल्म बनाएको छैन।
यो फिल्म भन्ने कुरो त अब भोलि गएर राज्यले पनि यही हेरेर कुनै पनि कुराहरू अब हेर्न खोज्न चाह्यो भने देखिन्छ नि त, यो त एउटा दस्तावेज जस्तै भएर बस्छ नि त।
अँ हजुर।
त्यो मानेमा चाहिँ मैले यो चलचित्र नम्बरी सुन बनाएको।
त्यो भन्दै गर्दा तपाईँले फिल्मको स्क्रिप्ट लेख्दाखेरि त्यो रिसर्च लेभल पुगेको छ कि पुगेको छैन? मान्छेले भन्न त भन्छन् होइन, हामीले यो विषयमा चलचित्र बनाएको छौँ, यसलाई यति टेवा पुग्छ भनिन्छ, तर त्यो गहिराइसम्म पुगेको देखिँदैन, धेरै फिल्महरू देखिँदैन।
हजुर हजुर। मैले
कतिको न्याय गर्नुभएको छ तपाईँले सुनकै विषयमा भनौँ न?
अब यसो छ, म चाहिँ लामो समयसम्म सुनको एकदमै अब अनुभवै भन्नुपर्छ होइन, अनुभवै अब किनकि मैले आफ्नै हातले थुप्रै भनौँ न अब मेरै वेटभन्दा बेसी सुनको चाहिँ गहना बनाइसकेँ होला होइन।
हजुर
त्यसले गर्दाखेरि अब धेरै अनुभव छ। मैले कमसेकम मैले नै सिकाएको मेरो चेलाहरू नै कमसेकम 3-4 हजार जति होलान् होइन।
हजुर
त्यति बेलादेखि चाहिँ मैले एकदम सुनमा अध्ययन भनौँ न अब खोज गरिरहेँ, किनकि एउटा सपनाको लागि मैले यो नम्बरी सुन तयारी गर्नलाई स्क्रिप्ट मात्रै एक वर्ष जति मैले त्यसैमा खोज गरेँ, अनुसन्धान गरेँ होइन।
हजुर
अनि अब तयार गरेको छु। अनि फेरि यस्तो छ, अब तपाईँले भन्ने कुरामा चाहिँ के हुन्छ भन्नु होला भने अब 2 घन्टा 10 मिनटको मेरो चलचित्र नम्बरी सुन बनेको छ।
हजुर
2 घन्टा 10 मिनटमा मैले अब कति देखाउन सक्छु कति देखाउन सकिनँ होइन। अब चलचित्र नम्बरी सुनलाई दर्शकहरूले अनि जस्तै हाम्रो सुनचाँदी व्यवसायीहरूले, सुनचाँदी बनाउनेहरूले, सुनचाँदी लगाउनेहरूले र सुनचाँदी बिक्री गर्नेहरूले, तमाम दर्शक श्रोताहरूले हेरिदिनु भयो भने अनि अब यसको हजुर
म त्यो पाटोमा आउँछु, चलचित्रको कथावस्तुकै कुरा गरेर कतिको न्याय गरेको छु जस्तो लाग्छ, म त्यो पाटोमा आउँछु अहिले।
ए ए त्यो अब यसो छ, 2 घन्टा 10 मिनटमा अब मैले देखाउन खोजेको कुरो त देखाउन खोजेको छु, यदि भएन भने अब पुगेन भने अर्को भागमा चाहिँ देखाउने कोसिस गरेको छु।
फेरि चलचित्र निर्माण गर्छु भन्ने त्यो आत्मबल चाहिँ छ अझै पनि।
छ छ छ छ
यो रिलिज फेजसम्म आइपुग्दा चाहिँ
हजुर।
एकदमै मलाई यो क्षेत्रमा लागेर चाहिँ मैले एकदमै गल्ती गरेछु भन्ने त्यस्तो फेज आएको छ कि आएको छैन? धेरै निर्माताले भन्नुहुन्छ त्यो।
आजको दिनसम्म चाहिँ आएको छैन, अब आउने दिनले के देखाउँछ थाहा छैन।
कोहीले सपोर्ट गरेनन्, कुनै संस्थाले सपोर्ट गरेनन् भन्ने हुन्छ, कुनै कलाकारले सपोर्ट गरेनन् भन्ने हुन्छ होइन?
त्यो
टिमको कोअर्डिनेसन कस्तो छ तपाईँको?
त अब सबैको रोगै हो होइन। अब मैले कसैलाई भन्दाखेरि अब मेरै सङ्घ संस्थालाई अब चोट पुग्ला, मेरै कलाकारहरूलाई चोट पुग्ला होइन।
हजुर हजुर।
अब त्यो त अब सबैको जस्तो छ, मेरो पनि त्यस्तै छ।
मैले नामै भने अब तपाईँको फिल्ममा अभिनय गर्ने नायिका नम्रता सापकोटा बजारमा सुनेका हल्ला हुन् होइन?
हजुर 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 हजुर।
नायिकाले चाहिँ सपोर्ट गरेका छैनन् भन्ने सुनेको छ पब्लिसिटीका लागि, के हो खास कुरो?
अब आजको दिनसम्म त त्यति मैले पनि त्यस्तै फिल गरेको छु। अब भोलिदेखि के गर्नुहुन्छ उहाँ जान्नुहुन्छ।
बातचित भएको छैन तपाईँहरूको?
एकचोटि फोन गरेँ, अब मेरो टिमका साथीहरूले धेरैचोटि कोसिस गर्नुभयो, एकचोटि चाहिँ कुरा भयो अरे, एक दुईचोटि चाहिँ कुरा भयो अरे भन्ने सुन्नमा आएको छ। सायद अब आउनुहुन्छ कि आजभोलिबाट।
के लाग्छ यसरी रिलिज फेजमा चाहिँ कलाकारले सपोर्ट नगरिदिँदा चाहिँ कतिको असहज हुने रहेछ?
त्योभन्दा असहज त के हुन्छ र, हो कि भन्नु न। एउटा निर्माता एउटा यत्रो कला क्षेत्रलाई लिएर आखिरी भोलि यो फिल्मले राम्रो गर्यो भनेदेखि त उहाँको के करियरलाई पनि त राम्रो हुने हो नि, हो कि भन्नु त होइन।
हजुर,
उहाँको करियरलाई पनि त हो नि। अब म कहाँ मेरो फिल्ममा होइन मैले खेलेको फिल्म भन्ने हुन्छ, आखिरी उहाँको पनि त दुई चार इँटा थपिन्छ नि त उहाँको घरमा पनि।
उसले खेलेको फिल्म भन्ने हुन्छ होइन? हजुर, यो भनिरहँदाखेरि हामी निर्मातासँग कुरा गर्दाखेरि चाहिँ कलाकारले सपोर्ट नगरेको भन्ने हुन्छ, फेरि नम्बरी सुनको विषयमा भने होइन, मैले जान्न मात्र खोजिरहेको छु।
हजुर हजुर
धेरै फिल्मका निर्माताहरूको रोग छ कि एउटा अगाडि चाहिँ पब्लिसिटी गरिदिएन भन्ने, भित्री रूपमा चाहिँ कुनैलाई चाहिँ आर्थिक कुराको सन्तुष्ट नगरिदिने, बोलेका कुराहरू पुरा नगरिदिने, यति पैसा दिन्छु भनेको नदिने, अथवा केही कुरा चाहिँ पुरा नगरिदिए हुनाले त्यो बिचबिच भित्रभित्रै खुनासिने अनि रिलिज हुने बेलामा चाहिँ
हजुर हजुर। धन्यवाद, तपाईँले
छुट्टिने, यस्तो छ। यसमा चाहिँ तपाईँको के छ कुरा?
एकदमै चुरो कुरो हजुरले गरिदिनु भयो। चलचित्र नम्बरी सुनमा काम गर्ने टेक्निसियन लगायत कुनै पनि कलाकारहरूले एग्रिमेन्ट गरेको अनुसार यति पैसा बाँकी छ भनेर भने ल्याउनु भयो भने त्यसको 2 गुणा तपाईँको थपेर दिने चाहिँ म तपाईँकै टिभीबाट चाहिँ आज यसै टिभीबाट भन्न चाहन्छु।
हजुर।
एवं मैले डबिङ गर्नुभन्दा पहिला सबै कलाकारहरूलाई कोही पनि हुनुहुन्न होइन, सबैलाई मैले पेमेन्ट गरिसकेको छु।
हजुर। हजुर।
यही गल्ती भएछ,
है।
म नयाँ मान्छे भएर यदि फेरि पनि म भन्छु, कुनै पनि टेक्निसियन होइन, कुनै पनि कलाकार कसैले पनि नम्बरी सुनको आज यति पैसा मकहाँ बाँकी छ भन्नुभयो भने यही टिभीबाट सन्देश जाओस्, सबैले हेर्नुहोस्। म जस्तै उहाँलाई मैले 1 लाख अथवा 50,000 अथवा 10,000 अथवा 20,000 दिनु छ भने ठ्याक्कै त्यसको 2 गुणा थपेर तपाईँकै टिभी मार्फत म दिन चाहन्छु। यही टिभीमा कमेन्ट आओस्,
यहीँबाट भन्नुहोस्, हामी लाइभमा छौँ होइन?
लाइभमा छौँ एकदमै।
नायिकालाई के भन्न चाहनुहुन्छ?
अब नायिकालाई मैले डबिङ गर्नुभन्दा पहिल्यै पेमेन्ट, फुल पेमेन्ट दिएर पठाएको होइन। उहाँ एकचोटि प्रेस मिटमा आइदिनु भयो होइन।
हजुर।
त्यहाँपछि अब कार्यक्रम मेरो मिडिया कोअर्डिनेटरले कार्यक्रम सेड्युल बनाएर पठाउनु भएको छ। अब त्यो कुरा त अब सबै कोअर्डिनेटरले नै गर्नुहुन्छ नि त, मैले अब सबैसँग गर्न सक्दिनँ, भ्याउँदिनँ होइन।
अब
उहाँले प्रड्युसरकै कोअर्डिनेसनमा काम गर्नु खोज्नु भएको थियो कि त? मलाई भाउ दिएनन् भन्ने भएको छ कि प्रड्युसरले भाउ दिएनन् भन्ने भएको छ कि त?
खै अब त्यसो हो भनेदेखि त मैले पनि एक दुईचोटि त फोन गरेकै हो, नगरेको भन्न मिल्दैन।
हजुर।
अब खासै रेस्पोन्स गर्नु भएन, अरूले चाहिँ सबैले राम्रै गर्नुभयो
हजुर।
होइन। अब उहाँले चाहिँ अब सायद आजबाट अब आउनुहुन्छ कि।
हजुर। अब अलिकति हामी नम्बरी सुनको सुटिङका रमाइला हिस्सातिर जान्छौँ, त्यस पछाडि फेरि तपाईँका रिलिज प्रक्रिया अनि अन्य कथावस्तुका बारेमा चाहिँ फेरि फर्किन्छ।
हजुर हस्।
के छन् सुटिङका बेलामा भएका त्यस्ता रमाइला हिस्सा जो दर्शकले सुन्दा पनि आनन्द आउने त्यस्ता छन्, तपाईँले बिर्सन नसकेका चाहिँ?
सुटिङमा त तपाईँको अब हामी लमजुङको भुजुङमा होमस्टे थियो होइन। अब लाग्छ कलाकार र टेक्निसियन साथीहरूले सबैले नै रमाइलो गर्नुभयो होला। अब त्यो होमस्टेको खाना होइन, अब त्यो एकदम अब लोकल भनौँ न एकदम होइन, त्यहाँको चाहिँ अब एकदम अर्ग्यानिक खाना, अर्ग्यानिक बसाइ होइन।
हजुर। अर्ग्यानिक। हजुर।
अब यहाँ काठमाडौँको एकदम कोलाहलमा बस्नुभएको मान्छे त्यहाँ गएर सुटिङ गर्दाखेरि त अब त्योभन्दा रमाइलो त के भयो होला र। अनि अर्को कुरो चाहिँ त्यहाँको विशेषता मलाई जस्तै कोरोना पनि त्यहाँ पुगेन, हाम्रो ठाउँमा कोरोना धरी आएन यस्तो ठाउँ भनेर भन्नुभएको थियो कि। त्यो जुन भुजुङको हामीले सुटिङ गरेको ठाउँमा चाहिँ कोरोना अनि यो मलेरियाहरू के के भन्ने रोगहरू हुन्छ नि, त्यो रोगधरी यहाँ आएन, हाम्रो ठाउँ यस्तो खालको चाहिँ अर्ग्यानिक ठाउँ भनेर भन्नुभएको थियो कि।
हजुर। हजुर। म भुजुङमै फोकस भएँ। भुजुङमा चाहिँ चलचित्र छायाङ्कनका लागि चाहिँ कतिको सजिलो ठाउँ रहेछ, के पाउनुभयो? अन्य तपाईँको फिल्म हेरिसके पछाडि लोकेसन मन पराएर त्यहाँ सुटिङ गर्छौँ हामी भनेर जान चाहने ती चलचित्रकर्मीका लागि एउटा टिप्स पनि हुन्छ।
यसो छ, अब त्यहाँ अब आफैले गएर ठाउँ हेरेर त्यहाँका मान्छेहरूसँग अब भनौँ न त्यहाँ सबै कुरो सिस्टम चाहिँ सिस्टमै रहेछ होइन। तर म चाहिँ मैले त्यो सिस्टम फलो गर्न नजानेर हो कि मेरो टिमले फलो गर्न नजानेर हो कि आर्थिक मारमा चाहिँ अलिकति म परेँ, आर्थिकले चाहिँ मलाई अलिकति थिच्यो भनौँ न।
अप्ठ्यारो पर्यो।
त्यहाँबाट लास्ट आउँदाखेरि
हजुर।
त्यहाँको सुटिङ सकाएर आउँदाखेरि चाहिँ अब त्यहाँका साथीहरूले गरेको अनुसारले चाहिँ मैले सुविधा पाइनँ भनौँ न। अब को हजुर
सुविधा भन्नाले मैले अघि पनि सोधेको थिएँ कि स्पष्ट भनिदिनु भएन, सुविधा चाहिँ के खोज्नु भएको थियो, के चाहिँ पाउनु भएन?
होइन, अब यसो छ, त्यहाँ
आर्थिक त भयो, आर्थिक रूपमा चाहिँ डिस्काउन्ट दिएनन् भन्ने कुराहरू रह्यो होला होइन?
डिस्काउन्ट मात्रै भएर पहिला कुरा गर्दाखेरि अब हामी तपाईँलाई यतिमा सुताइदिन्छौँ, यतिमा खान दिन्छौँ, यसरी बस्न दिन्छौँ भन्ने कुरो चाहिँ त्यहाँका अध्यक्ष, अब त्यहाँका चाहिँ पर्यटनका अध्यक्ष सबै त्यहाँ चाहिँ सिस्टम चाहिँ रहेछ होइन।
हजुर हजुर हजुर।
अब त्यो सिस्टममा अब सधैँभरिमा मैले गएर तिनीहरूसँग जोडिराख्ने कुरो पनि भएन, म एउटा प्रड्युसर भएको हुनाले गर्दाखेरि होइन। फेरि म कलाकार पनि थिएँ होइन, कलाकार पनि म आफ्नो आफ्नो मुभीको लागि म कलाकार पनि। अनि अब त्यहाँ चाहिँ मेरो टिमले गएर त्यहाँ कुरा गर्दाखेरि अब चाहिँ त्यहाँ मैले भनेको भन्दा डबल पैसा, अब तेबर पैसा चाहिँ त्यहाँ तिर्नु पर्यो।
ए
त्यसपछि बिल आउँदाखेरि मैले त्यस्तो भेटेँ कि, अनि त्यो कुरोले चाहिँ मलाई अलिकति चित्त दुखिरहेछ। त्यो अब म
पछि समितिसँग कुरा गर्नुभयो कि गर्नु भएन?
कुरा त गरेको होइन, यस्तै हो भन्नुभयो। अनि अब मैले अब फेरि अर्को जाने साथीहरूलाई कसरी जानुहोस् भन्न सक्छु र?
त्यो छायाङ्कनका लागि उपयुक्त स्थान, तर त्यहाँका यी व्यवहारिक कारणले गर्दा चाहिँ तपाईँले भन्न सक्नु भएन।
हजुर, व्यावहारिक कारणले गर्दाखेरि कि त अब पहिल्यै लिखित एग्रिमेन्ट गर्नुपर्ने हुन्थ्यो होला, मैले त्यो गरिनँ, अलि सहज तरिकाले गरेँ।
हजुर।
त्यो भएको भएर मलाई चाहिँ अलि आर्थिक मारमा परेँ म।
पक्कै पनि हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि हेर्नुहुन्छ होला काहीँ न काहीँ त्यहाँका कुनै न कुनै व्यक्तिले यो सन्देश चाहिँ पुगोस् भन्ने मेरो चाहना पनि हो कि।
हजुर हजुर हजुर, मैले पनि त्यही नै भन्ने ठानेको छु।
अब चलचित्रतर्फ नै फर्क्यौँ।
हजुर
तपाईँको ट्रेलरहरू हेर्दा कमेडी फिल्म पनि मिसिया छ, कमेडी पनि, कमेडी जनराको भन्ने कि सन्देशमूलक भन्ने त फिल्मलाई?
हजुर, मेरो फिल्म चलचित्र नम्बरी सुन चाहिँ मैले भन्ने पर्दाखेरि चाहिँ एउटा थकाली भान्साघरको भात भन्छन् नि, अब त्यो जस्तो छ कि अचार पनि टक्क छ, त्यसमा घिउ पनि छ होइन, सब्जीहरू दुई चार थरी छ होइन, एउटा फुल्ली कमर्सियल होइन, अनि अब त्यस्तो खालको छ कि मैले चाहिँ त्यस्तो खालको बनाएको छु।
हजुर। हजुर हजुर।
एउटा फुल्ली कमर्सियलको 2 घन्टा 10 मिनट चाहिँ आँखामा एकदम शीतल हुने खालको बनाएको छु मैले मुभी चाहिँ।
तपाईँले बनिसकेपछि हेर्नु भएको छ, हेर्नु भएको छैन?
किन नहेर्नु, मैले त कति ठाउँमा च्यारिटी सो पनि गरेँ। अब विशेष विशेष छु हाम्रो सुनचाँदी व्यवसायी सङ्घ अन्तर्गतबाट।
हजुर।
अनि एउटा त्यसै अन्तर्गत एउटा म तपाईँलाई सानो एउटा मैले सुनाउँछु। जस्तै नारायणघाटमा मेरो चलचित्र नम्बरे सुनको मेरो सुनचाँदी व्यवसायी सङ्घले चाहिँ त्यहाँ आयोजना गर्नुभयो।
हजुर।
अनि अब 6 बजे सुरु गर्ने भनेर त्यहाँका सबै अब आफ्ना आफन्तदेखि लिएर सुन व्यवसायीहरूलाई बोलाइदिनु भयो। अनि अब त्यहाँका साथीहरूले अब त्यहाँ म्यानेजमेन्ट गर्दा गर्दै राति 9 बजे फिल्म सुरु भयो हेर्नु है। त्यहाँ सबै आमा आउनुभएको थियो, दिदी बहिनी, अब भनौँ न सबै एउटा बच्चा बोकेर सबै परिवारै आउनुभएको थियो कि।
हजुर।
राति 9 बजे फिल्म सुरु गर्दाखेरि पनि 11 बजे फिल्म छुट्दाखेरि पनि ला फिल्म त सकियो, सिद्धियो र फिल्म भनेर जानुभयो कि।
हजुर।
अनि घरमा खाना पकाउने हुन्छ, बच्चा बच्ची सुताउनु पर्ने हुन्छ होइन। अनि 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 मैले चाहिँ फिल गरेँ कि बाफ्रे मेरो फिल्म त सक्सेस भएछ कि क्या हो होइन भनिदिनु हो कि।
हजुर।
मैले भन्ठाने कि अब फिल्म चाहिँ 2 घन्टा 10 मिनटसम्म चाहिँ बस्दाखेरि पनि कतिखेर यो कोही कोही त आधीमै निक्लेर हिँड्नुहुन्छ नि, त्यस्तो चाहिँ मैले पाइनँ त्यो।
हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ ल मेरो फिल्म चाहिँ अब चाहिँ सफल रहेछ भन्ने मैले चाहिँ धेरै ठाउँमा गरेँ। जस्तै मैले अब पूर्वमा गरेँ, यता नारायणघाटमा, बुटोलमा, दाङमा व्यवसायीहरूलाई अब कोही चाहिँ अब 70-60 वर्षमा हेर्ने भन्नुहुन्छ, कोही 50 वर्षमा हेर्ने भन्नुहुन्छ, बुढाबुढीहरूलाई देखाएको के खास चाहिँ इतिहास भएको भएर।
हजुर।
अनि अब सबै परिवारै हेर्दाखेरि चाहिँ जो सबैले आशीर्वाद दिनुभएको छ, फिल्म सुपर हिट होस् भन्नुभएको छ, प्रे गरिदिनु भएको छ। अब हेरौँ अहिले आम दर्शकहरूले के भन्नुहुन्छ।
पुराना सुनका कुरा भन्नुभएको छ, ती पुराना गरगहना, ती डिजाइनहरू पनि कतै कहीँ कतै देखाउनु भएको छ फिल्ममा?
सबै छ, सबै छ।
हजुर।
जुन तपाईँको त्यो ढुङ्ग्री भन्छ नि, अब पुरानो त्यस्तो झुङ्ग्री, अब मारवाडीदेखि लिएर अब इतिहासका गहनादेखि भनिहाल्ने, इतिहासदेखि वर्तमानसम्मका सबै छ।
हजुर। त्यो रिसर्च चाहिँ कसरी गर्नुभएको थियो तपाईँले? कथा आफै लेख्नु भयो र?
हजुर, त्यो अब म एउटा सुन व्यवसायी भएको हुनाले गर्दाखेरि पटकथा चाहिँ शिवम अधिकारीजीले बनाइदिनु भएको, कथा चाहिँ मैले नै 2 वर्ष लगाएर साथीभाइ जो कहाँ म कहाँ आउनुहुन्छ, म कहाँ जोडिनुहुन्छ नि, उहाँहरूसँग सल्लाह गर्दै अब यसो गर्न थालेको छु भन्दै यसो गर्नुपर्छ।
हजुर। पटकथा त होइन नि त। हजुर। व्यवसायी सङ्घसँग चाहिँ कुनै त्यस्तो सहयोग लिनुभयो कि लिनु भएन कथाका लागि चाहिँ?
कथाको लागि चाहिँ यसो छ, अब मैले पहिलोचोटि फिल्म बनाउँदै मैले गर्दाखेरि अब कतिले विश्वास गर्ने भए, कतिले विश्वास नगर्ने भए। मैले स्क्रिप्ट तयारी भइसकेपछि महासङ्घलाई चाहिँ एकचोटि मैले चाहिँ ल यस्तो बनाएको छु, हेरिदिनु होला, स्क्रिप्ट हेरिदिनु होला, अनि तपाईँको महासङ्घको लोगो पनि म युज गर्दैछु।
हजुर।
अब नि अब अध्यक्षज्यूहरूको त्यो स्पेसल thanks भन्छ नि होइन, त्यो विशेष धन्यवाद, त्यो पनि अब राख्नुपर्छ भनेको हुन्छ राख्नुहोस् भनेर अध्यक्षज्यूले सहर्ष स्वीकार्नुभयो अनि सफलताको शुभकामना दिनुभयो। अनि त्यही अन्तर्गत नै हामीले ठाउँ ठाउँमा
फिल्म पनि उहाँहरूले देखाउनु भयो।
देखाइयो।
प्रतिक्रिया चाहिँ के आयो व्यवसायी सङ्घ त्योसँग त्यसको जानकार व्यक्तित्वहरूलाई देखाउँदा चाहिँ?
र हजुर,
मैले किन सोधिरहेको छु भने फिल्म बनिसके पछाडि सङ्घ संस्थाले विरोध गर्ने, ए यो भएन भन्ने, यो भएन, यो मिसप्रयोग गर्यो भन्ने त्यस्ता उदाहरणहरू छन् नि त चलचित्र क्षेत्रमा।
त्यो भइदिए भएदेखि त अलि फन्डा निक्लिन्थ्यो र अझै पब्लिसिटी हुन्थ्यो होइन।
हजुर।
तर त्यस्तो चाहिँ कसैले पनि भनिदिनु भएन। मैले के चाहिँ यसमा मिलाउनु पर्ने छ भनिदिनुहोस् न भनेर सोद्धाखेरि पनि खै अब सबै एकदमै राम्रो छ, एकदमै सरस्वती बगेको छ भनिदिनुहुन्छ। मैले मेरो चाहिँ त्यहाँ सोधिने त्यही हो कि अब राम्रो त भनिदिनु भयो, नराम्रो पनि भनिदिनुहोस् न त, राम्रो मात्रै भनिदिँदाखेरि त म फेरि असफल पनि त हुन सक्छु नि।
हजुर। हजुर। हजुर।
नराम्रो चाहिँ यो चाहिँ भएन भनिदिनुहोस् न भन्छु, खै भनिदिँदै भनिदिनुहुन्न।
अरू एउटा तपाईँले एउटा रमाइलो हिस्सा पनि सार्वजनिक गर्नुभएको छ, पब्लिसिटी पनि गरिरहनु भएको छ होइन?
हजुर
चलचित्र हेर्नेलाई चाहिँ गोला प्रथाद्वारा सुनको माला उपहार दिने भनेर के हो खास त्यो चाहिँ?
हजुर, यसो छ, अब नजिकै तिज पनि आउँदैछ होइन। अनि अब यस्तो एउटा जस्तै अब समूह छ, त्यो फिल्म हेरेर नै रमाइलो लिनुहुन्छ के, नेपाली फिल्मलाई माया गरिदिने एउटा छुट्टै दर्शकहरू हुनुहुन्छ होइन।
हजुर।
अनि त्यो दर्शकहरूलाई चाहिँ मैले यसो विचार गरेँ, अब के एउटा दिउँ त, जस्तै एउटा चिनो भन्ने हुन्छ नि, चिनो क्या, जस्तै अब मायाको चिनो भन्ने हुन्छ नि होइन, त्यो के दिउँ भनेर चाहिँ यसो सोचेँ।
हजुर। हजुर।
अनि घर सल्लाह गरेँ। अनि अब त्यसको फेरि अब भन्नुपर्दाखेरि त्यसको यो चलचित्र नम्बरी सुनको प्रड्युसर पनि हाम्रै घरभित्रको मान्छे मात्रै हो कि
ए हजुर।
होइन। जस्तै अब ज्वाइँ हुनुहुन्छ, छोराहरू दुई भाइ छन्, म छु होइन।
हजुर।
अनि हामी चाहिँ सल्लाह गऱ्यौँ के गर्ने त अब यसलाई बाबु हो, एउटा एउटा चिनो त दिनैपर्छ हाम्रो फिल्म हेर्नलाई, एउटा किन यो त ऐतिहासिक फिल्म हो होइन, इतिहासले पनि सम्झिनुपर्छ भनेर चाहिँ सल्लाह गर्दाखेरि यसो गरौँ न त, हामीले फेरि मैले पहिला एकचोटि प्रेस मिटमा 1 तोलाको सुनको सिक्री उपहार दिन्छु भनेको थिएँ होइन।
हजुर।
अनि अब त्यो भने
त्यो उपहार चाहिँ कस्तो मान्छेलाई दिने?
त्यो फिल्म हेरेर टिकटको आधारमा गोला प्रथाद्वारा दिने भन्ने थियो।
ए हजुर।
अनि घरमा सल्लाह चाहिँ के भने अब एकजनालाई दिइसकेपछि त त्यो कता हराउँछ कता हराउँछ, अनि त्यो चाहिँ 12 जनालाई दिउँ भन्ने घर सल्लाह भयो।
हजुर।
अनि त्यो चाहिँ अब 1 तोला अब अलिकति माथि गयो होला यो 12 जनालाई डिभाइड गर्दाखेरि चाहिँ होइन। अनि त्यो चाहिँ जस्तै अब खल्ती एप्सबाट टिकट काटेर हेर्ने दर्शकहरूलाई 5 पिस छुट्याइदिएको छु होइन, जो खल्ती एप्स टिकट काट्नुहुन्छ नि।
हजुर। हजुर। तपाईँले यो काट्दै गर्दा मैले बिचमा राखेँ, फेरि कन्टिन्यू गरौँला।
हजुर हजुर,
खल्तीसँग नि कोअर्डिनेसन गर्नुभएको छ कि आफ्नै स्टाइलमा हो?
होइन होइन, खल्तीसँगै कोर्डिनेसन गरेको, खल्तीसँगै कोर्डिनेसन गरेको।
भनेपछि फिल्ममा विज्ञापन पनि देख्न सकिन्छ
खल्तीबाट चाहिँ व्यापक विज्ञापन हुन्छ।
हजुर।
अनि अब अनि खल्तीलाई पहिला खल्तीबाट चाहिँ गरेँ, अनि खल्तीसँग 5वटा एग्रिमेन्ट गरिसकेपछि अनि फेरि खल्तीभन्दा बाहिरकोलाई के गर्ने त, जब खल्तीको पहुँच हुँदैन नि त, जो मान्छे खल्तीबाट टिकट काट्न जान्दैनन् होइन, अब कोही खल्तीबाट जान्दैनन्, कसैको अब चाहिँ ब्यालेन्स नहोला होइन, अब हलमा पुगेको मान्छेलाई अनि यसो सोचेँ।
कोहीले त क्यासै काटेर दिएर काटे हुन्छन्। हजुर।
अनि अब हाम्रो वितरक साथीहरूसँग सल्लाह गरेँ। अनि अब त्यस भएदेखि अब डाइरेक्ट हलमा गएर टिकट काटेर हेर्नेहरूलाई पनि राख्नुपर्छ भन्ने कुरा भयो। ठिक छ, अब मैले प्रण नै गरिसकेँ। अनि 7वटा यता छुट्याइदिएँ, 5वटा यता, भनेपछि जम्मा 12वटा भयो।
हजुर।
अनि त्यो 12वटा चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ भने अब खल्ती एप्सबाट टिकट काट्नेले 5वटामा सहभागी हुनुभयो, अनि डाइरेक्ट हलमा गएर चाहिँ हेर्ने दर्शकहरूले पनि अनि त्यो चाहिँ अब वञ्चित हुनु नपरोस् भनेर हलमा गएर टिकट काट्नेहरूलाई पनि पर्यो। अनि त्यो चाहिँ कसरी म्यानेजमेन्ट गर्नु होला भन्ने एउटा चाहिँ खुल्दुली पनि त हुन्छ नि, त्यो कसरी पर्छ हामीलाई भन्ने कुरो पनि त हुन्छ नि।
हजुर।
त्यो चाहिँ मैले वितरक, हाम्रो चलचित्र वितरक हुनुहुन्छ करण श्रेष्ठ, केजी ग्रुप होइन, अनि उहाँसँग गरेर अनि सबै हलहरूलाई कोर्डिनेसन गरेर टिकट सङ्कलन गरेर अनि उहाँले लकी ड्र गराइदिन्छु भन्नुभएको छ।
हजुर। हजुर। यो भनिरहँदा चाहिँ दर्शकको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ तपाईँले बुझ्नु भएको छ? तपाईँले सामाजिक सञ्जालहरूमा नै हालिरहनु भएको छ होइन?
अब त्यो त अब भन्नु मिल्ला कि नमिल्ला होइन।
होइन भन्दा हुन्छ।
अनि कतिपय मेरा दर्शकहरू, मेरो साथीभाइहरू भनौँ न, ल है हामीलाई पर्नुपर्छ है, हामीलाई पर्नुपर्छ है भन्यो भने ठिक छ, फिल्म हेर्न गइदिनुहोस्, मैले टिकट काटिदिनुहोस् होइन, म चाहिँ हजुरलाई नै परोस् भनेर प्रे गर्छु, कामना गर्छु भनेको छु।
हजुर। हजुर, टिकट काटिदिनुहोस् होइन? कामना गर्छु। हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ अब एक तोलाको एउटै दिएको भए एकजना मात्रै खुसी हुनुहुन्थ्यो, 12-12वटा दिएको छु, सायद कमसेकम 12 जना परिवारलाई त एउटा खुसीको माहौलै आउला भन्ने आशा गरेको छु।
हजुर। त्यो अवधि चाहिँ कहिलेसम्म रहन्छ? फिल्म रिलिज भइसके पछाडि लकी ड्र सार्वजनिक गर्नुहुन्छ कि त्यो भित्र फिल्म चलिरहेको बेला गर्नुहुन्छ कि के हुन्छ, कसरी गर्ने त्यो प्लान बनाउनु भएको छ?
होइन, यसो छ, अब टिकटहरू पनि त जम्मा हुनु पऱ्यो नि त होइन। अब त अहिले सबै अनलाइन सिस्टम टिकट हुन्छ, अब त्यसमा सबैको फेयरै हुन्छ होइन, अब फेयर हुन्छ।
हजुर। हजुर।
अनि अब त्यो टिकट चाहिँ कलेक्सन हुनु पऱ्यो होइन।
अन्त टाइम सोच्नु भएको छ कि के छ?
अब टाइम चाहिँ अब फिल्म मैले वितरकसँग कुरा गरेको थिएँ, अनि अब टिकट कलेक्सन हुनु पऱ्यो दाइ, टिकट कलेक्सन भइसकेपछि हामी चाहिँ एउटा प्रोग्रामै गरेर यसलाई एकदमै फेयर हिसाबले चाहिँ हामी गर्छौँ भन्नुभएको छ।
हजुर।
अब यो रिलिज डेट नजिकिँदै गर्दा हामीले रिलिज डेट दर्शकलाई भनेको छैनौँ अहिलेसम्म, होइन?
हो हजुर हजुर,
कहिले रिलिज हुँदैछ दर्शकलाई भनिदिनुहोस् एकचोटि, त्यस पछाडि हामी तपाईँको पब्लिसिटीमा चाहिँ जान्छौँ।
धन्यवाद। यो चलचित्र नम्बरी सुन चाहिँ तपाईँको साउनको 25 गते शुक्रबारको दिनदेखि आम दर्शकहरूलाई को लागि चाहिँ फिल्म जाँदैछ, आउँदैछ।
हजुर। आउँदैछ। कतिवटा हलमा आउँदैछ?
अब हल चाहिँ अब देशैभरिको सबै हलमा आउँछ होला।
अहिलेसम्म फिक्स भएको छैन।
अब क्युएफएक्समा सबैमा आउँछ, अब हलहरूमा पनि सबैमा जान्छ। जस्तै मैले क्युएफएक्स हलहरूलाई पनि त्यो सबै सुनहरू चाहिँ डिभाइड गरिदिइसकेँ कि।
हजुर।
अब आज पनि सायद आज पनि क्युएफएक्स हललाई एउटा सुन पठाउनु छ, सुनको त्यो
तपाईँको वितरकले भन्नुहुन्छ नि यतिवटा हलमा चाहिँ हाम्रो लाग्ने भयो भन्ने, त्यो डाटा दिनुभएको छ कि दिनुभएको छैन?
आइपुग्ने बेला भएको छैन, तर वितरकहरूले भन्नुभएको छ कङ्ग्रेचुलेसन सबै क्युएफएक्समा लाग्ने भयो भनेर चाहिँ भन्नुभएको छ।
रिलिजको अघिल्लो दिनसम्म फेरबदल नहोला भन्न सकिन्न, होइन?
हजुर, नहोला भन्न अब सकिन्न। हजुर
अब पब्लिसिटीतिर जाउँ न, तपाईँ कति भयो पब्लिसिटीमा लाग्नु भएको चाहिँ चलचित्र रिलिजका लागि चाहिँ?
हुन्छ। चलचित्र हाम्रो चाहिँ एक महिनाको टार्गेट हो, एक महिनादेखि गर्छु भनेर अब गरिराखेको छु। हाम्रो कुमार भाइले पनि अब गरिराख्नु भएको छ।
के लाग्छ त्यो पब्लिसिटीले पुग्छ जस्तो लाग्छ कि लाग्दैन?
अब हजुर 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 यसो छ।
हामी मिडियाको मान्छे यतातिर चाहिँ हेर्ने रहेछौँ कि फेरि।
अब समुद्र हो, अब समुद्रमा त अब के नै पुग्छ होला र होइन।
हजुर।
मैले एउटा ट्याङ्कर चाहिँ पठाएको छु भनौँ न।
तपाईँले नयाँ फिल्म नयाँ स्टोरीमा बनाउनु भयो होइन, पब्लिसिटी स्टन्टका लागि चाहिँ नयाँ ती ऊहरू पनि अपनाउनु भएको छ।
हजुर हजुर
एउटा यो खुसीको पाटो पनि भयो, सुनकै व्यवसाय, सुनकै विषयवस्तुमा चलचित्र बनाउनु भएको छ, सुनै उपहार दिन लाग्नु भएको छ।
हजुर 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 हजुर, त्यही त भने अहिलेसम्म मैले चाहिँ के भने उपहार स्वरूप होइन, कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ नि, तपाईँले सुन बाँड्दै हुनुहुन्छ अरे एकदमै भन्नुहुन्छ भने मैले बाँडेको होइन।
हजुर।
मैले त अब मलाई माया गर्ने दर्शकहरूलाई एउटा मायाको चिनो दिएको चाहिँ हो होइन। मेरो चलचित्र नम्बरी सुनलाई माया गर्ने दर्शकहरूलाई अहिलेसम्म त हात खाली नै थियो नि त उहाँहरूको, हो कि भन्नु न होइन।
हजुर।
अब जानुहुन्थ्यो, फिल्म हेर्नुहुन्थ्यो, अब त्यो फिल्मले दिएको मेसेज बोक्नुहुन्थ्यो, आउनुहुन्थ्यो। तर नम्बरी सुन त यस्तो खालको मुभी हो कि चलचित्र हो कि त्यसले आम सुन उपभोक्ताहरूलाई एउटा एकदमै ठुलो ज्ञान सिकाएर पठाउँछ होइन।
हजुर।
अनि अब कमेडीमा तपाईँको अब हाम्रो बुद्धि तामाङजीको एकदमै जोरदार कमेडियन छ।
अहिले म कलाकारमा आउँछु।
हजुर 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 हजुर।
हजुर, भन्दै हुनुहुन्थ्यो, कन्टिन्यू गर्नु।
अनि अब त्यो छ जो फिल्मले एउटा दिन खोजेको म्यासेज चाहिँ पुरा लिएर आउनुहुन्छ। अनि अब त्यसको साथसाथै अब सुनको हार पनि लगाएर आउनुहुन्छ भन्ने चाहिँ, सुनको चन्द्रहार पनि लगाएर आउनुहुन्छ,
त्यो आशा लिएर हलसम्म आइदिनु होला होइन?
आइदिनु होला। आउनु त आउनै हुन्छ उहाँहरू होइन।
हजुर।
आउनु त अहिलेसम्म दर्शकहरू नआउनु भएको कुन चाहिँ फिल्म छ र होइन?
छन् नि धेरै फिल्म छन्, दर्शकहरू आएको भए त फिल्म चलिहाल्थ्यो नि, पैसा कमाइहाल्नुहुन्थ्यो नि प्रड्युसरले।
होइन होइन, यसो छ। अब तपाईँको हेर्ने अब भनौँ हेर्न लायक चलचित्रहरूमा त आउनुभएको छ नि त होइन।
हेर्न लायक चलचित्र भन्ने चाहिँ तपाईँले तपाईँको फिल्मबाट चाहिँ सन्तुष्ट दिन सक्नु पऱ्यो कि एक लट आउने दर्शकलाई चाहिँ। तर त्यो एक लट आउने वातावरण बनाउनलाई चाहिँ पब्लिसिटी पनि चाहियो हरेक हिसाबले, नत्र तपाईँको नाम त कमसेकम नम्बरी सुन आउँदैछ है भन्ने त दर्शकलाई थाहा हुनु पऱ्यो नि त।
होइन त्यो चाहियो चाहियो, हजुर हो। यो पनि त अहिले हामीले पनि त पब्लिसिटी त गरिरहेको छौँ नि होइन। यो हेरिदिनु भने त पक्कै पनि आउनुहुन्छ होइन। त्यसले गर्दाखेरि भइरहेको छ नि होइन, यत्रो प्लेटफर्म दिनुभएको छ।
हाम्रो ठाउँबाट त तपाईँलाई सपोर्ट भइरहेछ नि होइन? अब कलाकारतर्फ जाउँ।
हजुर
नम्रता सापकोटाका त कुरा भए, अन्य कलाकारहरूको अवस्था के छ तपाईँको कोअर्डिनेसनमा?
हजुर, सबैसँग राम्रै छ होइन। जस्तै अब कलाकारकै कुरोमा जस्तै राजेन्द्र दाईले त्यस्तै सपोर्ट गर्नुभएको छ, राजाराम दाईले भयो, अनि अब हाम्रो बुद्धि तामाङजीले भयो, अब सरोज खनाल दाईले भयो, अनि अर्को अब किरण नेपालीजी हुनुहुन्छ, उहाँ आफै एउटा फिल्म निर्माता अब होइन।
हजुर। हजुर।
अब उहाँले पनि मेरो फिल्ममा उहाँको पनि एकदमै राम्रो भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
अब उहाँले पनि सायद गर्नुहुन्छ होला।
उहाँ त अब धेरै चलचित्र बनाइसक्नु भएको अनुभवी मान्छे हुनुहुन्छ नि किरण नेपाली त।
उहाँले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ तपाईँको पब्लिसिटीको लागि चाहिँ?
उहाँले त अब पब्लिसिटी त अब उहाँले
बनाउँदा त धेरैले गरिहाल्छन् होइन, बनाउँदा त आफै खेलेको चलचित्र राम्रो गरौँ भन्ने त भइहाल्छ नै, बनाउनभन्दा अगाडि झन् धेरै सपोर्ट गर्छन्, बनिसकेर पब्लिसिटी हुने बेलामा चाहिँ के छ?
हजुर हजुर अब पब्लिसिटी हुने बेलामा त अब उहाँले बोलाउँदाखेरि उहाँ आइदिनु भएको छ होइन, एकदम उहाँले भन्नुपर्ने अब जस्तै अस्ति उसमा पनि आउनुभयो, यहाँ हाम्रो सिभिल मलमा पनि एउटा कार्यक्रम थियो टेलर रिलिज हुने बेलामा, त्यहाँ पनि आइदिनु भएको छ।
हजुर।
अनि अब हेटौँडामा पनि गइदिनु भयो होइन, आउनुभएको छ उहाँले चाहिँ गर्नुभएको छ, छैन भन्ने त्यस्तो छैन।
चलचित्रमा लिड रोलमा चाहिँ गौरव पहाडी र नम्रता सापकोटा हुनुहुन्छ होइन, उहाँहरूको कम्बिनेसन चाहिँ कसरी मिलेको थियो, उहाँहरूलाई चाहिँ किन लिने भन्ने त्यो माहौल चाहिँ कसरी जुरेको थियो?
गौरव पहाडी हुनुहुन्छ। हजुर हजुर। यसो छ अब यो अब मैले भन्न जान्छु कि जान्दिनँ, खाने वाले का नाम दाने दाने पे लिखा होता है भन्छ नि होइन।
हजुर।
अब फेरि मेरो शब्दले गलत अर्थ नलागोस् होइन।
अरू पनि
अब त्यो मेरो फिल्ममा उहाँहरू जोडिनु पर्ने मेरो भाग्यमा हुनुहुन्थ्यो, जोडिनु भयो
हजुर, अलिकति केही हिस्सा सुनाउन त, यसरी जोडिएको थियो भन्ने।
होइन। अब यस्तो हो, अब मेरो फिल्मलाई अब एउटा मेरो फिल्ममा स्विट हुने भनौँ न मिल्ने खालको एउटा कलाकारको खोजीमा थिएँ होइन। अब हामी अब डिरेक्टर म अनि अब स्क्रिप्ट राइटर अब हामी चाहिँ शिवमजीहरू सब सल्लाह गऱ्यौँ, अब यो चाहिँ भयो भने उहाँलाई सुहाउँछ है भन्ने हामीले चाहिँ त्यसरी डिसाइड गऱ्यौँ अनि त्यसरी लियौँ। यो चाहिँ भूमिकामा उहाँलाई सुहाउँछ भनेर सबैले त्यसरी नै गर्ने होला जस्तो लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ।
हजुर
सेभेन स्टार 4K television हेरेर बस्नुभएका आम दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। म के भन्न चाहन्छु भने साउनको 25 गतेबाट मैले बनाएको सुनको इतिहासदेखि वर्तमानसम्मको सबै इतिहास भएको र फुल्ली कमेडियन र फुल्ली कमर्सियलमा बनेको चलचित्र नम्बरी सुन साउन 25 गतेदेखि सबै हलहरूमा लाग्दैछ। मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने मेरा सबैजना, मलाई नचिन्नुहुने सबैजना दर्शकहरूलाई एकचोटि आएर हेरिदिनु होला। अनि थुप्रै खालको म्यासेजहरू यो फिल्मले दिएको छ, अनि त्यो म्यासेज लिएर जानुहोला। र अर्को एउटा एकदमै नभनी नहुने कुरा चाहिँ मैले के भन्न चाहन्छु भने यहाँहरूले फिल्म त हेर्नु नै हुन्छ, तर म कतिको भाग्यमानी छु भन्ने कुरो फ्रीमा तपाईँको आफ्नो भाग्य पनि परीक्षा गर्न पाउनुहुन्छ होइन। त्यो कुरो
भाग्य बलियो रहेछ भने सुनको माला पाउने हुनुभयो।
पाउनुभयो होइन। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शकहरूलाई फेरि एकचोटि नमस्कार गर्दै साउनको 25 गते शुक्रबार पर्छ, शनिबारको समय चलचित्र नम्बरी सुनलाई दिनुहोला, सहपरिवारका साथ आइदिनु होला। र अब सुन परे पनि नपरे पनि होइन, अब चलचित्र नम्बरी सुनलाई हेरिदिनु होला। 12 जनालाई चाहिँ पक्कै पर्छ भन्ने मेरो आशा छ।
हुन्छ, तपाईँको चलचित्र नम्बरी सुनले दर्शकको अत्याधिक मन जितोस्, व्यावसायिक रूपमा तपाईँलाई सफलता मिलोस्, यो चलचित्र क्षेत्रमा आएकोले आत्मग्लानि कहिले पनि नहोस्, यो कामना गर्छु।
हस्, धन्यवाद। धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो तपाईँको 7 स्टार 4K टिभीमा हामीलाई आएर यति समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सेभेन स्टार 4K television. हस्त दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्माता नारायण खाती, चलचित्र नम्बरी सुनका निर्माता हुनुहुन्छ। साउन 25 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यो जानकारी सँगसँगै स्टार टाइम्सबाट आजका लागि बिदा माग्ने बेला भइसकेको छ। Seven star 4K।